नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये म आज 29औं श्रृङ्खला लिएर आइरहेको छु। आज मैले लघुकथा निहुँ वाचन गर्दैछु। यो लघुकथा साहित्यिक नाम राख्नुभएको छ रासाज्यू। अब उहाँले नै बुझ्नुहुन्छ यो के हो भन्ने कुरा, मैले चाहिँ बुझ्न सकिनँ। हजुरहरू कसैले चिन्नुहुन्छ, उहाँलाई थाहा पाउनुहुन्छ, चिन्नुहुन्छ, जान्नुहुन्छ भने उहाँको पुरा नाम हजुरहरूले नै पत्ता लगाउनु होला। यहाँ उहाँले लेख्नुभए अनुसार उहाँको नाम रासा र उहाँले यो लघुकथा काठमाडौँबाट प्रेषित गर्नुभएको छ। कथा यस प्रकार छ। बिहान श्रीमती सीताले आफ्नो श्रीमान रामलाई कोठामा चिया ल्याइदिन्। चियाको चुस्की लिँदै रामले भन्यो, भरे दिउँसो मलाई चिया होइन सुप ल्याइदेऊ ल। दिउँसो सीताले मसरुम सुप पकाएर दिइन्। रामले सुप खाँदै भन्यो, मलाई त योभन्दा गुन्द्रुकको झोल नै मिठो। बेलुकी सीताले खाना पस्केपछि गुन्द्रुकको झोल राखिदिँदै भनिन्, आज दाल पकाइन है। तत्काल रामले रिसाएर भन्यो, तँलाई दाल नपकाएको भने हो र? निस्तब्ध वातावरण। अचानक त्यहाँ दुई छोरा लव र कुशको आगमन। हल्ला व्याप्त। दुईले समवेत स्वरमा बोले, मामु मामु, भोलि हामी आइसक्रिम खाने ल। कथाको अन्त्यमा आइपुगेछु। श्रीमान श्रीमती दुवै चुपचाप घरको भान्सा कोठा धरी मौन छन्। कथा सक्यो। मिठो कथा लेख्नुभएछ। धन्यवाद।